पहिला हामीले जुन मन्त्रीहरूलाई पठाएका छौँ ती मन्त्रीहरूलाई कार्य जिम्मेवारी दिइराख्दाखेरि चाहिँ हामी 6 महिनाको लागि भनेर पठाएका थियौँ र 6 महिनाभन्दा बढी पनि भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूका बारेमा पनि उहाँहरूसँग बसेर त्यो समीक्षाकै कुराहरूमा छौँ र त्यो विषय पनि उठेको हो। शीर्ष नेताहरूको बिचमा समझदारी भएर अथवा चाहिँ उहाँहरूले नै त्यो कुराहरू कति गर्न उपयुक्त ठान्नुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ, खास गरिकन अध्यक्ष कमिटीले गर्नुहुन्छ। पार्टी सरकारमा सामेल हुँदाखेरि पार्टीको तर्फबाट उहाँहरू सामेल हुनुभएको हो। पार्टीले आवश्यकता ठानुन्जेलसम्म उहाँहरू मन्त्रीका रूपमा रहनुहुन्छ। पार्टीले अर्को आवश्यकता ठान्यो र उहाँहरूलाई फर्काउन आवश्यक ठान्यो र अरू उहाँहरूको ठाउँमा अर्को पठाउन आवश्यक ठान्यो भनेर भने पनि त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। हाम्रा सबै मन्त्रीहरू जो गएका छन् उहाँहरूले पनि स्वाभाविक रूपमा लिनुहुन्छ र भोलि सम्भावित जानेवाला हुनुहुन्छ उहाँहरू पनि स्वाभाविक रूपमा लिनुहुन्छ, किनभने पार्टी अनुशासन जस्तो ठुलो हाम्रो लागि कुनै पनि कुरा हुँदैन। हाम्रो व्यक्तिगत स्वतन्त्रता भनेर भनेको पार्टीको हितभन्दा तल हुन्छ र हामी त्यसरी चाहिँ कहिले पनि आफूलाई प्रधान ठान्दैनौँ र हाम्रा मन्त्रीहरूले पनि ठान्दैनन् भन्ने मलाई लाग्छ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
सुन्दर सुन्दाखेरि असाध्यै सुन्दर लाग्ने भाषा हो यो। वाम एकता, एकता भनेको कुरा चाहिँ असाध्यै राम्रो कुरा हो। गठबन्धन भने नि त्यस पछाडि राम्रै कुरा हो। तालमेल भने त झन् राम्रो कुरा हो। तर त्यसमा इमान्दारिता भएन भनेदेखि चाहिँ नराम्रो हुँदो रहेछ भन्ने कुराहरू पनि देखेकै हो। हिजो पनि वाम तालमेलका कतिपय कुराहरू भएका हुन्। आफूलाई फाइदाका निम्ति चाहिँ वाम तालमेल गरेर पार्टी एकीकरण गरेर अनि आफूलाई आफ्नो फाइदा सकिसके पछाडि अर्कालाई निष्प्रभावी बनाउनको निम्ति र प्रयोजनहीन बनाउनको निम्ति चाहिँ पार्टी पनि तीन टुक्रा बनाएको इतिहास छ। त्यसो भएको हुनाले चाहिँ अहिले पनि यो वाम तालमेलका कुराहरू अथवा वाम गठबन्धनका कुराहरू जो उठिरहेको छ र त्यसलाई असान्दर्भिक त म भन्दिनँ र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त्यति सम्भव पनि देख्दिनँ। गठबन्धनको बारेमा त हाम्रो चाहिँ सुरुदेखिकै हिजो बैठक सुरु हुने चाहिँ मतलब फर्स्ट आवरदेखि नै होइन हामी गठबन्धनकै बारेमा कुराकानी गरिरहेका छौँ। हामीहरू उत्तिकै चिन्तित पनि छौँ, त्यत्तिकै जिम्मेवार पनि के छौँ भनेर भन्दाखेरि हाम्रो चिन्ताले गठबन्धन तोडिने वा भत्कने र त्यसले चाहिँ मुलुकलाई बर्बादतिर लैजानु हुँदैन। अब यसपालिको चाहिँ मनसुनी विपद अघिल्लो वर्ष जस्तै डरलाग्दो हुन्छ भन्ने हामीले पनि आकलन गऱ्यौँ। मौसम विज्ञान का क्षेत्रमा चाहिँ काम गर्ने मौसमविदहरूले यो पटक पनि औसतभन्दा बढी वर्षा हुन्छ भनेर प्रेडिक्सन गरिरहेको र फोरकास्ट गरिरहेको अथवा चाहिँ यसको सम्भावनाहरू भविष्यवाणी गरिरहेको एउटा सन्दर्भ। हाम्रो जस्तो पार्टी हामी जनताको बिचमा जनताकै विषय लिएर जाने, जनसरकारका विषयहरू उठाउने, जनचासोका विषयहरू सम्बोधन गर्ने पार्टी भएको कारणले गर्दाखेरि जनताहरूले भोग्नुपर्ने विपदका यस किसिमका घटनाहरूबाट हामी चाहिँ बेखबर भएर बस्न सक्दैनौँ। त्यसैले हाम्रो पार्टी सातवटै प्रदेश कमिटी, 753वटै पालिकाहरूमा भएका पालिका कमिटीहरू, 6743वटै वडाहरूमा कुनै न कुनै हाम्रा कमिटीहरू छन् र ती सबै कमिटीहरू, पार्टीका केन्द्रीय सबै नेताहरू र हाम्रो पार्टीको सङ्गठित सबै सदस्य र शुभचिन्तक र समर्थक समेतलाई पनि हामी यो विपदको पूर्व तयारीमा परिचालित गर्ने भनेर आज निर्णय गरेका छौँ। र यसरी विपदको पूर्व तयारीका निम्ति परिचालित गरिसकिसकेपछि स्वाभाविक रूपमा भोलि हुन सक्ने सम्भावित विपदको बेलामा खोज, उद्धार र राहत अथवा सम्पूर्ण रूपमा भन्दा त्यो प्रतिकार्यको बेलामा होस् अथवा चाहिँ विपद आइसके पछाडि, विपद घटित भइसके पछाडिको जो अवस्था हो त्यति बेला शीघ्र पुनर्लाभको कुराहरू आउँछ, अर्ली रिकभरीका कुराहरू आउँछन्, त्यस पछाडि पुनर्स्थापनाको कुरा आउँछ, रिहेबिलिटेसनको कुरा आउँछ, त्यस पछाडि पुनर्निर्माणको कुरा आउला, रिकन्स्ट्रक्सनको कुराहरू आउला। यी सबै कामहरूमा हामीले जितेका सम्पूर्ण जनप्रतिनिधिहरू यसको अगुवाई र नेतृत्व गर्नेछन्। हाम्रो पार्टीका सबै तहमा निर्वाचित भएका प्रतिनिधिहरू, इभन जिल्ला समन्वय समितिसम्म पनि निर्वाचित प्रतिनिधिहरूले आफआफ्नो ठाउँबाट सम्पूर्ण शक्तिका साथ लाग्ने भनेर निर्णय गरेका छन्।